होटल एन्ड टुरिज्म सेक्टरको होटल फोरेस्ट इन कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भइसकेको छ र आजबाट यस कम्पनीको सेयर चाहिँ कारोबारमा आउन गइरहेको छ। यो कम्पनीको सेयर चाहिँ नेप्सेमा कति किता कारोबार योग्य सेयर रहेको छ, कम्पनीको सेयर मूल्य कति माथिसम्म पुग्न सक्छ जस्ता जानकारी आजको यस भिडियोमा दिन गइरहेको छु। यदि तपाईँलाई होटल फोरेस्ट इन कम्पनी लिमिटेडको आइपिओ परेको छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। होटल एन्ड टुरिज्म सेक्टरको होटल फोरेस्ट एन्ड कम्पनी लिमिटेडले सर्वसाधारणका लागि 33,20,000 किता बराबरको आइपिओ बिक्री सम्पन्न गरिसकेको छ। यस कम्पनीले सबैलाई बिक्री गर्नुपर्ने आइपिओ बिक्री सम्पन्न गरेर कम्पनीको सेयर नेप्सेमा सूचीकृत भइसकेको हो भने यस कम्पनीको कारोबार योग्य कुल सेयर चाहिँ कुल 35 लाख किता आसपास रहेको छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएको 10%ले हुन आउने सेयर, यसै गरी आम सर्वसाधारणका लागि छुट्याएको कुल 33,20,000 किता सेयर गरेर टोटल ट्रेडेबल अर्थात् कारोबार योग्य सेयर र अहिले तत्काल कारोबार हुने सेयर भनेको चाहिँ 35-36 लाख किताको आसपास रहेको छ। अहिले तत्काल यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूमध्ये चाहिँ 3,50,000 जना भन्दा बढी आवेदकले यस कम्पनीको सेयर नेप्सेको दोस्रो मार्केटमा चाहिँ ट्रेड गर्ने देखिन्छ। यस कम्पनीले आम सर्वसाधारणलाई 100 रुपियाँ अङ्कित मूल्यका दरले भर्न मिल्ने गरी चाहिँ आइपिओ बिक्री खुल्ला गरेको थियो। कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्राप्त गरेको इक्रा अर्थात् क्रेडिट रेटिङ भने चाहिँ इक्रा NPBB- is रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ हाइली रिस्क भएको कम्पनीको रूपमा चाहिँ बुझाउने गर्दछ। होटल फरेस्ट इन कम्पनी लिमिटेडको पहिलो कारोबार स्टार्ट गर्नका लागि प्राप्त गरेको ओपनिङ रेन्ज भने 90 रुपियाँ 65 पैसादेखि लिएर 271 रुपियाँ 95 पैसासम्मको अधिकतम ओपनिङ मूल्यबाट यस कम्पनीको चाहिँ नेप्सेमा पहिलो कारोबार स्टार्ट हुने देखिन्छ। यस कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ प्रति सेयर भनेको 90 रुपियाँ 65 पैसा रहेको छ भने कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा अर्निङ पर सेयर अर्थात् इपिएस भनेको चाहिँ -16.86 रहेको छ। कम्पनी होटल एन्ड टुरिज्म सेक्टरको भएकोले र यस कम्पनीको चाहिँ इपिएस पनि माइनसमा रहेको र अलिक धेरै किता अर्थात् चाहिँ पछिल्लो समय आइपिओ बिक्री गरेका धेरै कम्पनीहरूको तुलनामा यस कम्पनीको चाहिँ हामीले आइपिओलाई तुलना गर्ने हुँदाखेरि कारोबार योग्य सेयर चाहिँ अलिक धेरै किता नै रहेको छ है त। यस कम्पनीको कारोबार योग्य सेयर चाहिँ 35-36 लाख किता रहेको कारणले गर्दाखेरि होटल एन्ड टुरिज्म सेक्टरको यो कम्पनीको सेयर मूल्य चाहिँ अन्य कम्पनीहरूको तुलनामा कतिसम्म पुग्न सक्छ भनेर चाहिँ विगतका भिडियोहरूमा पनि हामीले विभिन्न कम्पनीको प्राइस रेन्ज चाहिँ फोरकास्ट गर्दै आइरहेका छौँ। यो कम्पनीको प्राइस रेन्ज चाहिँ हामीले फोरकास्ट गर्दाखेरि चाहिँ 1000देखि लिएर चाहिँ 1200 प्रति कितासम्म यस कम्पनीको सेयर मूल्य पुग्ने सम्भावना रहन्छ। साथीहरू, यस कम्पनीको सेयर मूल्य हामीले फोरकास्ट गरेको रेन्जभन्दा पनि माथिसम्म पुग्ने सम्भावना रहन्छ। तपाईँले यस कम्पनीको आइपिओ हात पारेर स्ट्रङली होल्ड गर्दै जानुभयो र लगानीकर्ताहरूले स्ट्रङली होल्ड गरेर चाहिँ आफूसँग भएको सेयरलाई चाहिँ राखिरहनु भयो भने कम्पनीको सेयर मूल्यमा चाहिँ धेरै माथिसम्म सप्लाई नआउने र मूल्य पनि बढेर जाने सम्भावना हुँदा 15,000देखि लिएर 18,000सम्म पनि तपाईँले यस कम्पनीको सेयरबाट नाफा कमाउन सक्ने आधारहरू रहेका छन्। यस कम्पनीको सेयर मूल्यबाट तपाईँले धेरैभन्दा धेरै नाफा कमाउनका लागि चाहिँ स्ट्रङली होल्ड गर्दै जानुपर्ने हुन्छ। स्ट्रङली होल्ड गर्नुहोला। बेस्ट अफ लक। तपाईँहरूले यस कम्पनीको सेयरबाट चाहिँ धेरै नाफा कमाउन सफल हुनुहोस्। मलाई सब्सक्राइब गरेर यस्तै इन्फर्मेसन्स प्राप्त गर्नका लागि सधैँभरि जोडिएर अपकमिङ भिडियो पनि हेर्दै गर्नुहोला। आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी विभिन्न इन्फर्मेसन्स भिडियोहरू चाहिँ मैले तपाईँहरूलाई Sanjeev Today Facebook, Sanjeev Today YouTube channel र टिकटक मार्फत पनि अपडेटहरू प्रदान गर्ने नै छु। यो भिडियोमा यति नै। Have a nice day, good luck.